साथी हो। र आज चाहिँ ढिलो ढिलो ब्लग स्टार्ट गर्दैछु, किन भन्दाखेरि चाहिँ नि दिनमा चाहिँ त्यही हो, पानी परिरहेको थियो यस्तो साथी हो। हेर्नुहोस् अहिले पनि पुरा पानी, आमाम दर्कै पानी झरिरहेको छ नि हौ। र आज चाहिँ दिन यसरी नै बित्यो होइन, पानी परिरहेको थियो। तर म चाहिँ मेसिन लिएर अलैँची फाड्नु गएको थिएँ नि त। र मेसिनले अलैँची फाड्नु चाहिँ एकदम छिटो हो, तर साथी हो बिग्रियो भने चाहिँ यस्तो झ्याउ। आज चाहिँ नि काम गर्दा गर्दा चाहिँ नि यस्तो बर्बाद भयो कि साथी हो। के बर्बाद भयो भनेदेखि चाहिँ आज चाहिँ मेसिन चलाउँदै थियो अचानक होइन, चलाउँदै गर्दा चाहिँ ठ्याक गरेर आवाज आएर एकैचोटि बन्द भयो नि त। ला के भयो भयो होइन, त्यहाँदेखि चाहिँ मेरो पालो घरमा लिएर आएँ कि अहिले सक्ने बेलामा अलिकति रहेको थियो मेरो फाड्नु। अस्तिदेखि म फान्दै थिएन, लास्ट आज अलिकति सक्नु आँटेको थियो, त्यति बेला मेसिन अचानक अफ भयो होइन। के भएछ भन्ने लिएर खोल्दा चाहिँ साथी हो हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। यी हेर्नुहोस् त, मैले खोलेर राखेको छु साथी हो। मेसिनको चाहिँ नि यस्तो भएछ साथी हो, बर्बाद चाहिँ यहाँ भएछ। पिस्टोन गएछ नि साथी हो। यो पिस्टोनको चाहिँ नि यहाँ सानो चोइटा छ नि, यहाँनिर सानो टल्केर पनि नदेख्दा सानो चोइटा भाँचेर चाहिँ नि यी हेटै गएछ नि, हेटैभित्र ऊ खम्मै काटेर गएको छ, देख्नुभयो? ऊ यहाँ तलभित्र देख्दैछ नि, खम्मै काटेर गइदिएछ कि। अन्त त छैन, अब काम छैन हो, यो चेन्ज गर्ने बेला भएछ। मैले खोलेर राखिरहेको छु मेसिन त यस्तो बनाइदिइराखेको छु, डल्लै खोलेर हो, बर्बाद भयो नि। हुनु त अब त्यस्तो अब उयो त हुँदैन, यो पार्ट्स मात्रै किन्नुपर्छ कि, अरू त यति दुइटा किनेपछि त फेरि भइहाल्छ। यति दुइटा चाहिँ अब मगाउनुपर्छ होइन, यो त पाइहाल्छ मालबजारमै हो। यसलाई अब एक दुई दिन बादमा लिएर चाहिँ जोड्नुपर्ने छ हो। अब लथालिङ्गै बनाइदिइरहेको छ। अब यो म त के भएछ भने पुरा कार्पेटहरू सब खोलेर सफा गरेँ, तेल सेल लाएर मजाले सफा गरेर स्टार्ट गर्छु, स्टार्टै दिँदैन हो। तेल पनि पुरा छ हो, फायरिङ पनि राम्रै दिँदैछ। के भएछ लास्टमा चाहिँ खोलेर हेर्दाखेरि चाहिँ अहिले भर्खर भर्खर मैले भेटेँ क्या। अघि त भिडियो बनाउनु पनि सकिनँ, पाइनँ हो हतारमा। अब यो के भयो भयो भएर र लास्टमा चाहिँ अब बिमार भेट्यो होइन। त्यहाँदेखि चाहिँ साथी हो मैले बन्द गरेर राखेँ अब काम पनि होइन। अब चाहिँ के गर्नुपर्ने छ भने चाहिँ भानिस केटो एकदम केस लामो गयो अरे कि, म चाहिँ फेरि हजम पनि गरिहाल्छु नि त साथी हो। भानिस केटोको अलिक केस काट्नुपर्ने कि, हाम्रो कादो क्या, कादो भानिसको। र कुनै कहाँ गयो भाइ? ओए कहाँ छ, रेडी भयो? अनि चाहिँ मैले अस्ति मेसिन पनि किनिलिएको थियो आजकल हो। अब हजम पनि गर्छु नि, ठुटे हजममा साथी हो। यी ठुटे हजममा नि साथी हो, सामान मेसिनहरू पनि किनेर लिइराखेको छु हो, केस काट्नुपर्ने छ अब। र त्यो अर्को इलेक्ट्रीमा चलाउने मेसिन पनि छ कि, तर त्यो चाहिँ डिस्टर्ब क्या, लाइन छैन, घरिघरि लाइन कता जान्छ जान्छ आजकल त कि, त्यही भएर चाहिँ लाइन छैन। अन्त ओ आमा मेरो कस्टमर रेडी भएर बसिरहेको रहेछ केस काट्नुको लागि हो। ए 60 रुपियाँ चाहिँ दिनुपर्छ है, 60 रुपियाँ होइन अलिक दाम बेसी लाग्छ, 60 रुपियाँभन्दा बेसी लाग्छ नि फेरि। हाम्रो भानिस अलिक ह्यान्डसम बनाउनु पर्ने, भुसुनाले अलिक टोक्ने जग्गा सजिलो बनाउनु पर्ने रहेछ हौ साथी। अब चाहिँ केस काटौँ है त। र अब तपाईँहरूलाई केस काट्दा त देखाउने मान्छे छैन, अब तपाईँहरूलाई त यस्तै हुन्छ भिडियो चाहिँ क्या। र यो काटिसकेपछि फाइनल रिजल्ट देखाउँछु ल। यी अहिले चाहिँ अब यस्तो छ झुसले जस्तो हो। अब यो चाहिँ काटेर पुरा बुरुस कटिङ काटिदिनु पर्छ। अब यसलाई चाहिँ पुरा काटेर म चटक्कै बनाएर देखाउँछु है त तपाईँहरूलाई। खै रेनकोट ओर्दैन प्लास्टिकहरू, अन्त हापेनु पो लाग्छ त, गाड्दैन? ए ल हेर्नु नि, पानी परेर चाहिँ नि भने दिनभरि यस्तो सिकसिक लाग्दो पानी आयो। काम मैले अस्तिदेखि यहाँदेखि फाँड्दै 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 तल तल डल्लै फाँडिसकेर अलिकति रहेको थियो, यति नै भनौँ न। यति बेला मेसिन बिग्रियो हो। अब आज चाहिँ मेसिन बिग्रिने दिन बा, यसले पनि यो केस काट्दैछ बा, यो पनि काम पुग्ने हो। अब भनै भरोसा छैन है, अब यसको केस यस्तो डेडली छ हो। ल साथी हो, यो काटिसक्दाखेरि यसको रिजल्ट देखाउँछु है तपाईँलाई। अब म चाहिँ त्यस्तो डरलाग्दो हजम छैन, तै भए पनि ट्रायल चाहिँ सबैमा गरिदिइहाल्छु म चाहिँ, ठुटे हो नि त फेरि।
A few moments later.
साथीभाइ अब हेर्नुहोस् है त फाइनल रिजल्ट। ड्यान आ केटी पट्याउने भयो त अब त भानिस केटाले। अघि कस्तो थियो, अहिले त खतरा काटिदिइहाल्यो बुरुस कटिङ। बुरुस कटिङ है साथी, बुरुस कटिङ। ए सानो देख्दैछ त, ह्यान्डसम देख्दैछ त, तर बुढो भयो त अनुहार त्यसरी नखुच्च न, सिधा बना न केटा। म मामाभन्दा बुढो देख्दैछ भानिस त हो। र तपाईँहरूलाई को कोलाई होइन बुरुस कटिङ काट्नु मन छ मसँग कन्ट्याक्ट गर्नु चाहिँ मसँग। अब केटीपट्टि नै भएन है। अनि केही भन्नु छ भानिस केटा? अब मामाले यस्तो दामी केस काटिदिएकोमा ए भाग्दैछ होइन सरम भएर यो। आज चाहिँ तपाईँहरूको लागि यस्तो राम्रो भिडियो बनाउन सकिनँ, किन भन्दा चाहिँ मेसिन बिग्रेर चाहिँ मेरो चाहिँ दिमाग खराब गरिदियो, त्यसै कारणले राम्रो भिडियो बनाउन सकिनँ। र फेरि पानी परेर त्यस्तै हो, अन्त फोन निकालेँ पानी, फेरि लाइन छैन हो, त्यही माथि ब्याट्रीको कमजोर, अब सबै कुरो मिलेको क्या। फेरि नलगाउँ भन्दा पनि अब होइन मेरो साथीभाइहरूलाई अब यो भाइ के गर्दैछ होला भन्ने भयो होला भनेर चाहिँ आज चाहिँ म यस्तो यस्तो गरेँ है त भन्नु मात्रै तपाईँहरूलाई आएको। र आज त्यो केस भाइको काटिसकेँ, अब चाहिँ रात पनि पऱ्यो, घरमा बसिरहेको छु म। र कस्तो लाग्यो भिडियो है? आज त राम्रो लागेन भन्दामै तपाईँहरू हेर्नु चाहिँ नछोड्नु होला है। र भोलि राम्रो भिडियो बनाएर हाल्नेछु। र यति भन्दै मेरो भिडियो चाहिँ आजलाई यतिमै है। ल है त साथीभाइ, बाई बाई, गुड।